नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी वन सम्बन्धी गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
वन अतिक्रमणको चपेटामा सुनसरी। नेपाल प्राकृतिक स्रोत साधनले भरिपूर्ण देश हो। हिमाल, पहाड र तराईको विविध भूगोलले यहाँको वातावरणीय संरचनालाई विशेष बनाएको छ। यही विविध प्राकृतिक सम्पदा मध्ये तराई क्षेत्रका वनहरू वातावरणीय सन्तुलन, जैविक विविधता संरक्षण र स्थानीय समुदायको जीवनयापनका लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छन्। पूर्वी नेपालको महत्त्वपूर्ण जिल्ला सुनसरी पनि वन सम्पदाको हिसाबले महत्त्वपूर्ण क्षेत्र हो। तर पछिल्ला वर्षहरूमा सुनसरीका वनहरू चार प्रमुख चुनौतीको मारमा परेको देखिन्छ। वन फडानी, अतिक्रमण, डढेलो र जलवायु परिवर्तन। सुनसरीको वन चार चको मारमा पनि छ। चरीचरण, चुरे, अवैध चोरीले प्रताडित छ। अवैध उत्खनन पनि प्रमुख समस्या हो। मठ मन्दिर जस्ता संरचना बनाउन समेत वनकै जग्गाको प्रयोग गर्ने गरिएको छ। चारैतर्फबाट वन अतिक्रमण हुँदा सरोकारवाला पक्ष मूक दर्शक भएर बस्न बाध्य छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे भन्नुहुन्छ,
यसमा अब सबैको भूमिका रहन्छ। जस्तो आगलागी डढेलो नियन्त्रण गर्ने सवालमा सबैको भूमिका रहन्छ। त्यो हिसाबले सरोकारवालाहरू सबैसँग हामीले चाहिँ छलफल अन्तर्क्रिया गरेका हुन्छौँ। आम सर्वसाधारणलाई सचेतना फैलाउनको लागि सचेतनामूलक चाहिँ पूर्व तयारीका कामहरू पनि गरेका हुन्छौँ र वन उपभोक्ता समितिहरूसँग पनि अब फायर लाइन बनाउनेदेखि लिएर समयमा सूचना प्रवाह गर्नेदेखि लिएर समुदायलाई चाहिँ पूर्व तयार अवस्थामा राख्नेदेखि लिएर यस्ता कुराहरूमा पनि वन उपभोक्ता समिति र समुदायमा पनि हामीले चाहिँ अन्तर्क्रियाहरू गरेका हुन्छौँ। उहाँहरूलाई पनि हाम्रो विपद व्यवस्थापन समितिको बैठकमा आमन्त्रण गरेर त्यसको लागि सचेत गराएका हुन्छौँ। स्थानीय तहको भूमिका त त्यसमा हुने नै भयो। उहाँहरू पनि स्थानीय तहमा स्थानीय विपद व्यवस्थापन समिति हुन्छ, उहाँहरू त्यसको नियमित रूपमा बैठक पनि बस्नुहुन्छ। उहाँहरूले पनि आफ्नो पालिका स्तरको तयारी, पूर्व तयारी उहाँहरूले पनि गर्नुभएको हुन्छ।
सुनसरीको वन सप्तरी, धनकुटा, मोरङ र उदयपुरले घेरिएको छ। उपभोक्ताको ठूलो माग दक्षिणतिर र उत्तरतिर वन जङ्गलको हैसियत छ। यसकारण वनको माग जोगाउन नदी उकासमा वृक्षारोपण गर्ने गरिएको छ।
सुनसरी जिल्लामा चाहिँ हाम्रो 6वटा सब डिभिजन वन कार्यालयहरू छ। अनि त्यसमा चाहिँ अब वन क्षेत्रको अनुसार गर्दाखेरि ठाउँ ठाउँमा जस्तो धरानमा, तरहरामा, यता नडामा यसरी चाहिँ राखिएको छ। एउटा हरिनगरातिर पनि छ, त्यसरी चाहिँ राखिएको छ। र हामी चाहिँ प्राय प्राय अब बस्ती छेउको वनहरू चाहिँ हामी सामुदायिक वन मार्फतबाट कन्सेप्टबाट गर्दैछौँ भने अलिक भित्रको कोर एरियाको वनहरू चाहिँ हामीले चक्ला वनको हिसाबमा सरकारद्वारा व्यवस्थित वनको हिसाबमा चाहिँ त्यो गर्दैछौँ। त्यसमा हाम्रो नेपाल वन निगमसँग पनि अलिअलि सहकार्य छ र त्योभन्दा बाहेकमा अरू अब परियोजना र आयोजनाहरू पनि छन्। चुरे राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति, चुरे उत्थानशील कार्यक्रमहरू, यस्ता यी कार्यक्रमहरू मार्फतबाट पनि चाहिँ हाम्रो यहाँनिर चाहिँ वन संरक्षणको कामहरू भइरहेछ। र अलिकति सानो सानो स्तरमा चाहिँ धार्मिक वनहरू पनि गाउँ बस्तीको छेउछाउको घरमा चाहिँ स्थानीय उपभोक्ताहरूले आफ्नो धर्म कर्म रीतिरिवाज चलन अनुसारको चाहिँ गतिविधि गर्नको लागि सहज होस् भनेर धार्मिक वनहरू पनि हामीले हस्तान्तरण गरेका छौँ।
विभिन्न बहानाका नाममा सुनसरीको जङ्गल क्षेत्रमा बसोबास गर्ने गरेको देखिन्छ। यो हटाउन प्रशासनको एक्लो प्रयासले मात्रै सम्भव छैन।
राज्यकै नीतिहरू होइन, हाम्रो चाहिँ सङ्घीय सरकारहरूले लिएको नीतिहरू पनि कहिले कहिले अतिक्रमण हटाउने नीति पनि नेपाल सरकारकै नीति हो। र यो जस्तै अब अतिक्रमणकारीहरू भन्छौँ हाम्रो भाषामा, हाम्रो वन ऐनले चाहिँ दिएको कुराहरूलाई वन ऐनसँग सम्बन्ध गरेर हेर्दाखेरि र जुन भूमिहीन सुकुम्बासीको नाममा वन क्षेत्र अतिक्रमण गरेर बसेका कतिपय घरधुरीहरू छन् होइन, अब तिनीहरूको व्यवस्थापनमा चाहिँ समस्या छ कि यो नीतिगत रूपमा चाहिँ पनि अलिकति कन्फ्लिक्टिङ छ। अब उनीहरूलाई त्यहीँ बसेर दिने हो भने यसले यो कहिलेसम्म समस्या समाधान हुने त? यो वनको चाहिँ यो भूमिहीन सुकुम्बासीको नाममा यो अन्त्य के अरे यो चाहिँ यो कहिल्यै पनि यो समाधानै हुन नसक्ने, सधैँ समस्या रहिराख्ने, हरेक पटक विभिन्न समय कालखण्डमा आयोगहरू बन्दै जाने, तर चाहिँ कहिले पनि समस्या समाधान नहुने, कहिले पनि नटुङ्गिने, यो के चाहिँ यो के भन्छ यसलाई चाहिँ यो गन्तव्य के अरे यो के अरे यो कहिले पनि नटुङ्गिने समस्या, अन्तहीन समस्या नभए हुनाले यो यसलाई चाहिँ एउटा नीतिगत रूपमा चाहिँ एउटा स्पष्ट भएर अब समस्या दोहोरिँदैन भन्ने हिसाबले चाहिँ यो भूमि सम्बन्धी समस्याहरूको समस्या समाधान गर्नको लागि त्यस्तै किसिमको नीतिहरू बनिदियो भने सहिलो होला जस्तो लाग्छ।
सार्वजनिक पर्ती जग्गा, वन जङ्गलको क्षेत्र अतिक्रमण गर्नु गैर कानुनी हो, त्यो हामी सबैलाई थाहा छ। त्यति हुँदाहुँदै पनि सुनसरी जिल्लामा अब वन क्षेत्र, राष्ट्रिय निकुञ्ज क्षेत्र यो इलाकामा चाहिँ सार्वजनिक पर्ती जग्गाहरू अनि वनका जग्गाहरू अतिक्रमण भएको चाहिँ हामीले सूचना पाएका छौँ। अब त्यसमा चाहिँ कतिपय अवस्थामा हामीले इन्टरभेन्सन पनि गरेका छौँ, कानुनी कारवाही पनि गरेका छौँ, सम्बन्धित निकायमा लेखेर पनि पठाएका छौँ। तर कतिपय अवस्थामा सूचना हामीसँग नआइपुगेको, उजुरी नआइपुगेको कारणले गर्दाखेरि हामी सक्रिय हुन नसकेको अवस्था हुनसक्छ। यदि त्यस्तो चाहिँ हामीसँग सूचना, जानकारी अथवा उजुरी आएको अवस्थामा हामी त्यसमा कडाइका साथ कारवाही गराएर खाली गराउने अभियान चलाउँछौँ।
एकीकृत रूपमा जस्तै यहाँ स्थानीय सरकारहरू पनि हुनुहुन्छ, अब दोस्रो कार्यकालको प्रदेश सरकार, त्यसै गरी सङ्घीय सरकार, हाम्रो केन्द्र सरकार हुनुहुन्छ र तत्तत् सरकार मातहतका चाहिँ हामी निकायहरू पनि छौँ र चाहिँ सबैले चाहिँ एउटा भनौँ इन्टिग्रेटेड एफोर्ट गऱ्यौँ भने चाहिँ र चाहिँ कहाँनिर चाहिँ हामीलाई बाधा पऱ्यो त त्यो अब यो चिज व्यवस्थापन गर्न भन्ने कुरा पनि हामीले चाहिँ सम्बन्धित ठाउँहरूमा चाहिँ हामीले लिखित रूपमा दिएर ल फलानु फलानु ठाउँमा चाहिँ यस यस्तो नीतिगत समस्या बाधा अड्काउ भयो, गाँठो पऱ्यो, यो फुकाउनु पाएदेखि चाहिँ यो समस्या समाधान हुन्थ्यो भनेर गर्न पाएदेखि चाहिँ हुन्थ्यो। नत्र भने त अब देशैभरि हेर्दाखेरि अब पश्चिममा कहीँ पुनर्वासको कुरो छ, कतै निकुञ्ज आरक्षकको कारणले बस्ती हटाएर अर्को ठाउँमा लगेर नि समाधान नभएको छ। हाम्रोमा यहाँ कोसीको बाढीले गर्दाखेरि अब नम्बरी जग्गा जतिबाट कोसी बगेको छ, अब स्थानीय चाहिँ यता आएर यो प्रकाशपुर साइड, यो कुमरखत कालाबन्जर साइडतिर आएर चाहिँ होइन बस्नु परेको छ। अनि त्यो समस्या पनि छ एउटा। अनि त्यसले गर्दाखेरि यसलाई चाहिँ एकीकृत रूपमै गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। वन प्रशासन एक्लैले चाहिँ गर्न सक्छ भन्ने चाहिँ मलाई त्यति साह्रो लाग्दैन र त्यो मलाई चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दा त्यो चाहिँ एक्लैले सक्छु भन्नु चाहिँ भ्रम हो कि जस्तो नि लाग्छ।
साथसाथै हात्तीको आतङ्क पनि समस्याको रूपमा रहेको छ। यसलाई रोक्न फलफुलका बिरुवाहरू रोप्ने गरिएको छ।
हामीले सकेसम्म ऊ प्राकृतिक वासस्थानमै बसोस्, मान्छेसँग जम्का भेट नहोस् भन्ने हिसाबले अलिअलि जनचेतनामूलक कार्यक्रम यता मानव बस्तीतिर गरिरहेको छौँ र जङ्गल र मानव बस्तीको बिचमा अब हामीले अहिले चाहिँ इलेक्ट्रिक फेन्सिङ गरेर केही यो अल्पकालीन हो, इलेक्ट्रिक फेन्सिङ पनि दीर्घकालीन समाधान त होइन। र अर्को दीर्घकालको लागि चाहिँ हामीले वन क्षेत्रभित्रै घाँस, यो डाले घाँसका बिरुवाहरू रोप्ने अनि ताल तलाइहरू पोखरीहरू चाहिँ पुनर्निर्माण गर्ने, जुन हाम्रो अलि अगाडि एउटा मन्त्रालय स्तरबाट अध्ययन भएको थियो रेफ्युजिया, एलिफेन्ट रेफ्युजिया भन्ने हात्तीको विश्राम स्थल। यो त हात्तीको जस्तो यो सधैँभरि यहाँ बस्ने होइन, ट्रान्जिट रुट हो। भारततिरबाट आउने र उदयपुरतिर जाने हुँदा ट्रान्जिट रुट हुँदाखेरि चाहिँ आएको बेलामा 2-4 दिन अल्मलिने हुने यहाँ। त्यही क्रममा चाहिँ यिनीहरू धेरै भिडन्तमा मान्छेसँग चाहिँ जीर्णोद्धार गर्ने अनि यसरी चाहिँ पानीको मुहानहरू संरक्षण गरेर हात्ती ताकि त्यतै उसको आमोद प्रमोद भन्छौँ नि हामी, उसको चाहिँ त्यो गतिविधिहरू त्यतै गरोस्, उसका बच्चाहरू त्यतै खेल्न पाउन् भन्ने हिसाबले। र बिस्तारो अब अहिले चाहिँ हामी 3 वर्ष जति भयो यहाँ वन क्षेत्रभित्र फलफुलका, वनजन्य फलफुलका बिरुवाहरू रोप्न थालेको। अब त्यसले बिस्तारो उत्पादन दिन थालेपछि हात्ती गाउँ बस्तीमा आउँदैन कि भन्ने पनि छ, हाम्रो एउटा चाहिँ आशा चाहिँ त्यो पनि छ। त्यो हाइवेभन्दा दक्षिणतिर पनि बिरुवाको माग चाहिँ असाध्यै नै राम्रो छ, डिमान्ड असाध्यै राम्रो छ। त्यसका लागि हामीले ठाउँ ठाउँमा नर्सरीहरू पनि राखेका छौँ। जस्तो यही अब हाम्रो डिभिजन वन कार्यालयको प्राङ्गणमा भएको नर्सरी नै पनि ले पनि दक्षिण बेल्टमा गर्छ भने एउटा औराबनी भन्ने ठाउँमा र हरिनगरामा चाहिँ डेडिकेटेड उतैको लागि, उतैको जनताहरूलाई चाहिँ, उतैको उपभोक्ताहरूलाई हुने गरी चाहिँ हामीले त्यो चाहिँ त्यो नर्सरीको व्यवस्थापन गरेका छौँ। र कहिलेकाहीँ चाहिँ के समस्या परिदिँदो रहेछ भने जनताको माग एक खालको बिरुवा हुने अनि हामी अर्को खालको उत्पादन हुने र उहाँहरू कहिलेकाहीँ चाहिँ आँप, लिची, कटहर जस्ता चाहिँ बिरुवा माग्न आइदिनुहुन्छ। त्यो चाहिँ हामीसँग हुँदैन। हामीसँग चाहिँ काठजन्य र वनजन्य फलफुलको मात्रै हुने हो। अनि त्यसले गर्दा कहिलेकाहीँ चाहिँ उहाँहरूको चाहिँ अब उपभोक्ताहरूको चित्त दुखाइ चाहिँ अलिअलि चाहिँ छ। तर पनि हामीले सम्झाइ बुझाइ गरिसकेपछि जस्तो यो चाहिँ अब भनौँ न हामीले इभन सखुवा पनि हामीले उमारेका छौँ र अरू तेजपातहरू छ जुन वनजन्य चाहिँ हामीसँग डिमान्ड धान्न सक्ने खालकै छ। तथापि हाम्रो अहिलेसम्मको हिसाबले चाहिँ हो, तर पनि हामीले अझै अझै दक्षिण बेल्टसम्म जान सक्दाखेरि चाहिँ अझ चाहिँ सजिलोसँग हुन्थ्यो।
चाहिँ हामी डिभिजन वन कार्यालय सुनसरीसँग समन्वय गरेर गत बर्खायाममा हामीले चाहिँ विभिन्न खालको चाहिँ फलफुल हैन चाहिँ वन्यजन्तुलाई विशेष गरेर हात्तीले चाहिँ अहिले जताततै आतङ्क मचाइरहेको हुनाले चाहिँ विशेष हात्ती र बाँदरको लागि भनेर चाहिँ हामीले सहकार्य गरेर उहाँहरूको चाहिँ पहलमा हामीले चाहिँ सहयोग गरेर चाहिँ लगभग यो बर्खायाममा मात्रै 1000 माथि फलफुलको बिरुवा मात्रै रोपेका छौँ।
वन जोगाउनु मानव जीवनका लागि समेत अपरिहार्य छ। सुनसरी जिल्लाको अधिकांश वन क्षेत्रमा साल, सिसौ, खैर, साज र असना जस्ता बहुमूल्य काठका रुखहरू पाइन्छन्। यी वनहरू केवल हरियालीको प्रतीक मात्र होइनन्। यहाँ विभिन्न प्रजातिका चराचुरुङ्गी, वन्यजन्तु र औषधीय वनस्पतिको बसोबास र वासस्थान रहेको छ। वनले वातावरणीय सन्तुलन कायम राख्न महत्त्वपूर्ण भूमिका खेल्दछ। यसले माटोको संरक्षण गर्छ, पानीका स्रोतहरूलाई सुरक्षित राख्छ र वातावरणमा कार्बन शोषण गरेर जलवायु परिवर्तनको प्रभाव कम गर्न सहयोग पुर्याउँदछ। तर पछिल्ला वर्षहरूमा सुनसरीका वनहरू विभिन्न समस्याले प्रताडित हुँदै गएका छन्। सुनसरीका वनहरूमा देखिएको पहिलो चुनौती हो वन फडानी। बढ्दो जनसङ्ख्या, अवैध काठ कटानी र विकासका गतिविधिका कारण कतिपय क्षेत्रमा वन क्षेत्र घट्दै गएको हो। अवैध रूपमा काठ कटान गर्ने समूहहरूले वनलाई ठूलो क्षति पुर्याउने गरेका छन्।
सामुदायिक वनले चाहिँ त्यो क्षेत्रमा विभिन्न खालको चोरी तस्करीहरू गर्नका निम्ति, रोक्नका निम्ति गर्ने व्यक्तित्वहरूलाई जस्तै यो तल्लो भेगतिर, इटरी त्यो बौकातिरबाट आउने र यस्तो विभिन्न खालको चोरी तस्करी गर्नेहरूलाई चाहिँ यहाँ सब डिभिजन वन कार्यालय यहाँ पाँचकन्यासँग समन्वय गरेर त्यो चाहिँ राति दिउँसो कुनै पनि टाइममा हामीलाई सूचना आएको बेला चाहिँ उहाँसँग सहकार्य गरेर चाहिँ हामीले त्यो त्यसरी पनि हामीले चाहिँ त्यो तस्करीहरूलाई चाहिँ खेदाएर चाहिँ हामीले राष्ट्रिय वनदेखि लिएर हाम्रो संरक्षित वन हैन र हस्तान्तरण वनलाई यसरी संरक्षण गर्दै गरे आएका छौँ।
वन क्षेत्र अतिक्रमण अर्को गम्भीर समस्या छँदैछ। केही स्थानमा वन क्षेत्र फडानी गरेर कृषि जमिन वा बस्ती विस्तार गर्ने प्रवृत्ति देखिएको छ। यसले वन क्षेत्र सानो बनाउँदै लैजानुका साथै वन्यजन्तुको प्राकृतिक वासस्थानमा समेत असर पारिरहेको छ। जब वन क्षेत्र घट्छ, वन्यजन्तुहरू आफ्नो वासस्थान गुमाउन बाध्य हुन्छन्। यसले मानव र वन्यजन्तुबीच द्वन्द्व बढ्ने सम्भावना पनि बढाउँदछ। सुनसरीका वनमा देखिएको अर्को ठूलो समस्या हो वन डढेलो। अब वनमा आगो लाग्ने मौसम पनि आएको छ। यसलाई रोक्न डिभिजन वन कार्यालय सुनसरीले गाउँ बस्तीमा आवश्यक जनचेतना लगायतका कार्यक्रम गर्ने गरेको छ।
र यसमा चाहिँ अब डढेलो नियन्त्रणमा खास गरेर स्थानीय निकायको पनि, स्थानीय तहको पनि ठुलो भूमिका हुन्छ। र साथसाथै अब हाम्रो त अधिकांश वन क्षेत्रहरू त सामुदायिक वन उपभोक्ता समूहहरू मार्फत व्यवस्थापन भइआएको छ होइन। र प्रमुख भूमिका र सबभन्दा नजिक वनसँग बसेर काम गर्ने त्यही स्थानीय उपभोक्ता समूहहरू भएको हुनाले स्थानीय उपभोक्ता समूहहरूलाई सचेत पनि गर्ने, सशक्तिकरण पनि गर्ने र त्यही समूहहरूलाई परिचालन गर्दै वन नियन्त्रण गर्नु, के अरे डढेलो नियन्त्रण गर्नुपर्ने भएको हुनाले र हामीले साथसाथै अब सबभन्दा नजिकको सरकार स्थानीय सरकार हो र स्थानीय सरकारको भूमिका पनि अत्यन्त महत्त्व हुन्छ। त्यस कारणले स्थानीय सरकारलाई पनि त्यसमा चाहिँ उनीहरूको पनि साथ सहयोग लिएर र अझ सकिन्छ भने स्थानीय सरकारलाई नै नेतृत्व दिएर त्यो वन डढेलो नियन्त्रण गर्ने कुराहरू, यस्ता किसिमका विपद नियन्त्रण गर्ने कुराहरूमा उनीहरूको साथ सहयोग र उनीहरूको नै एउटा चाहिँ अगाडि राखेर चाहिँ काम गर्नुपर्छ भन्ने मान्यता हो। त्यसै कारणले सबैसँग समन्वय गरेर गर्नुपर्ने नै देखिन्छ, सहकार्य गर्दै गर्नुपर्ने देखिन्छ।
सब डिभिजन वन कार्यालयसँग समन्वय गरेर चाहिँ हामीले वन संरक्षणको लागि गस्ती अनि त्यस्तै गरी वन डढेलो नियन्त्रणको लागि फारलाइनहरू सरसफाइ कार्यक्रम, वृक्षारोपण कार्यक्रम अनि हामीले चाहिँ त्यस्तै वन सप्ताह कार्यक्रमहरू त्यस्तैहरू गरिरहेछौँ। झाडी सफाइ विभिन्न कार्यक्रमहरू चाहिँ वन सम्बन्धी हामीले एकदम सब डिभिजन वन कार्यालयसँग समन्वय गरेर चाहिँ काम गरेको छौँ।
सतर्कता यसकारण पनि आवश्यक छ कि विगतका वर्षहरूमा सुक्खा मौसम सुरु भएसँगै जङ्गलमा आगलागीका घटनाहरू हुने गरेका थिए।
कतिपय अवस्थामा प्राकृतिक कारणले आगलागी भए पनि धेरैजसो घटनाहरू मानव लापरवाहीका कारण हुने गरेको पाइन्छ। जङ्गलमा सिगरेटको ठुटो फाल्नु, घाँस जलाउनु वा अन्य असावधानीपूर्ण गतिविधिले डढेलो निम्त्याउने गरेको छ। डढेलोका कारण ठूलो मात्रामा वन नष्ट हुने मात्र होइन, वन्यजन्तुको वासस्थान नष्ट हुने, जैविक विविधता घट्ने र वातावरणमा ठूलो क्षति पुग्ने गरेको छ। डढेलोबाट निस्कने धुवाँले वायु प्रदूषण बढाउँछ, जसले मानव स्वास्थ्यमा समेत गम्भीर असर पार्दछ। डिभिजन वन कार्यालयका रितेश भूषण बस्नेत भन्नुहुन्छ।
वन डढेलो नियन्त्रण सम्बन्धी कार्ययोजना हामीले तयार पारिसकेका छौँ र त्यो अनुसार चाहिँ हामीले सम्पूर्ण सबै हाम्रो सब डिभिजन वन कार्यालयहरूलाई आफ्नो कार्यदेश पनि दिइसकेका छौँ र अलिकति यो चाहिँ जनचेतना पनि फैलाउनु पर्ने काम पनि भएको हुँदाखेरि रेडियो, टिभी, टेलिभिजन भन्दा पनि अनलाइन मिडियाहरू यस्तोबाट चाहिँ हामीले अहिले एफएमहरूबाट चाहिँ प्रचार प्रसार गरिरहेका छौँ। र अर्को चाहिँ हाम्रो माइकिङ, अब हुन त हामीसँग जम्मा एउटा गाडी छ, त्यो गाडी पनि फिल्ड जाँदाखेरि चाहिँ माइक राखेर गर्ने गरिरहेछौँ। लगभग यहाँ पनि अन्यत्र जस्तै 90% भन्दा बढी डढेलोका घटनाहरू चाहिँ मानव सृजित कारणले मान्छेले नै लगाइदिने, अब त्यो चट्याङबाट हुने प्राकृतिक कारणले भन्ने चाहिँ यहाँ लगभग नगण्य छ, अहिलेसम्म सुनिनमा आएको छैन। त्यो हुने कसैलाई चाहिँ घाँसको लोभ हुने, कसैलाई अब होला त्यो अब इलिगल्ली चाहिँ अब त्यो शिकार खेल्नलाई एउटा त्यो हुनसक्छ। अनि त्यसमा चाहिँ हामीले जनचेतना फैलाउने र चाहिँ डढेलो लागिहालेको खण्डमा चाहिँ अब हामीले स्थानीय तहहरूसँग नि सहकार्य गरेका छौँ। यहाँ जिल्ला दैविक के अरे विपद व्यवस्थापन समितिसँग नि सहकार्य गरेर सुरक्षा निकाय र अनि हाम्रो फिल्डमा भएको हाम्रो सब डिभिजनको युनिट, सामुदायिक वनमा हुनुहुने उपभोक्ताहरू सबैजना परिचालन गरेर चाहिँ निभाउने गरिरहेछौँ भने यति बेला चाहिँ हाम्रो अहिले फायर लाइन जुन अग्निरेखा छ, अग्निरेखालाई चाहिँ सरसफाइ गर्ने कामहरू समुदाय स्तरबाट चाहिँ भइ नै रहेको छ। पछि डढेलो लागिसक्दाखेरि निभाउन जाने भन्ने त त्यो त रिएक्टिभ काम हो। सायद हामी गत वर्षभन्दा अलि सहज हुन्छ कि भन्ने आश थियो, तर यसपालि पानी परिसकेको छैन हिउँदोमा, त्यसले गर्दा अलिकति असहज नै हुन्छ होला।
विपद लक्षित कार्यक्रमहरू पनि हाम्रा नियमित जिम्मेवारीमा पर्छन्। त्यो हिसाबले जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर सुक्खायाम लक्षित खास गरिकन आगलागी र डढेलो नियन्त्रणका लागि हामीले चाहिँ विपद प्रतिकार्य योजना बनाइसकेका छौँ र त्यो प्रतिकार्य योजनामा चाहिँ कुन निकायको भूमिका के हुने, पूर्व तयारीको अवस्था कस्तो हुने, रेस्पोन्स कस्तो हुने भन्ने किसिमले हामीले सबै तयारी गरेका छौँ। त्यसमा अब डिभिजन वन कार्यालय पनि हुनसक्छ, रेड क्रस हुनसक्छ, अरू सामुदायिक सङ्घ संस्थाहरू हुन सक्छन्। आगो निभाउनको लागि चाहिँ दमकलहरू जो नगरपालिकामा छन् उनीहरू हुन सक्छन्। त्यहाँबाट सुरक्षा फौज स्वतः स्फूर्त रूपमा हुने नै भयो। यो हिसाबले हामीले आगलागी नियन्त्रणको पनि कार्ययोजना बनाएर कार्यान्वयनमा ल्याएका छौँ।
सुनसरी जिल्लामा पनि धेरै सामुदायिक वन उपभोक्ता समूहहरू सक्रिय रूपमा काम गरिरहेका छन्। स्थानीय समुदायले वनको संरक्षण गर्दै काठ, दाउरा, घाँस तथा अन्य वन पैदावारको दिगो उपयोग गरिरहेका छन्।
महिला दिदीबहिनीहरूलाई सिपमूलक तालिमहरू दिएर र अहिले हाम्रो महिला दिदीबहिनीहरूले लिक्विड साबुनहरू र यो फिनेलहरू बनाइरहनु भएको छ र यो राम्रो आम्दानीको रूपमा उहाँहरूले वितरण गरिरहनु भएको छ, बिक्री वितरण गरिरहनु भएको छ।
विभिन्न किसिमका अब ट्रेनिङ गोष्ठीहरू हामी दिन्छौँ। उहाँहरूसँग समन्वय गरेर हामीले चाहिँ गस्तीको कार्यहरू अनि उहाँहरूलाई वन व्यवस्थापनका कार्यहरूमा चाहिँ हामीले उहाँहरूसँग सहकार्य गरेर गर्ने गरेका छौँ।
महिला पुरुषको बराबरी भन्ने उसमा चाहिँ अहिले हाम्रो कार्य समितिभित्र चाहिँ अब महिला पुरुषभन्दा हामी महिला नै अलिक अगाडि सक्षम छौँ। पुरुष दाजुभाइ पनि हुनुहुन्छ, तर त्यसमा हामी महिला दिदीबहिनी नै अलिक ज्यादा मजबुत र खटिराख्नु भएको छ, गरिराख्नु भएको छ अहिलेसम्म।
सामूहिक रूपमा सम्बोधन गर्नुपर्ने विषय समेत छन्। उदाहरणका लागि ऐन र नियम बनाउने अधिकार सङ्घीय सरकारको छ, तर वन सञ्चालनको जिम्मेवारी प्रदेश सरकारको छ। एउटा सरकारले कानुन बनाउने र अर्को सरकारले कार्यान्वयन गर्ने हुँदा व्यवहारिक रूपमा समेत मिलिरहेको छैन। यो अप्ठ्यारो फुकाउँ र वन जोगाउँ। वन जोगिए मानव अस्तित्व पनि जोगिन्छ। सबै सचेत बनौँ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।